धनुषाको विदेह नगरपालिका 3 गोबराहीका राजीव कुमार मिश्र 20 वर्षदेखि जनकपुर धामको पुल चोकमा बस्दै आउनु भएको छ। जिल्ला अदालत धनुषामा तामेलदार पदमा कार्यरत मिश्रको भदौ 22 गते राति घरबाटै दुईवटा मोटरसाइकल चोरी भए। चोरीको दृश्य सीसी क्यामेरामा पनि देखिएको छ, तर घटना भएको एक हप्ता बितिसक्दा पनि कोही पक्राउ परेका छैनन्।
प्रशासनले चाहियो भने गाडी त खोज्न सक्छ, प्रशासन पनि भनिरहेछ, खोजिरहेछु, तर खोइ।
जनकपुर धाममा अहिले दिनहुँ जसो मोटरसाइकल चोरी हुने गरेको घटना बाहिर आएको छ। हाट बजार, अस्पताल, बैंक लगायतका स्थानमा कामकाजको सिलसिलामा गएको बेला मोटरसाइकल चोरी हुने गरेको छ। यसले सर्वसाधारणमा त्रास नै सिर्जना गरेको छ।
हाम्रै 3 जनाको चोरी भइसक्यो र यो विषयमा प्रहरी प्रशासनको जुन रोल हुनुपर्ने थियो त्यो भएको छैन।
जिल्ला प्रहरी कार्यालय धनुषामा गत वर्ष मोटरसाइकल चोरीका 87वटा उजुरी दर्ता भएकोमा 53वटा बरामद गरेर धनीलाई बुझाइएको छ भने 34वटा अहिले पनि बरामद हुन सकेको छैन। चालु आर्थिक वर्षमा हालसम्म मोटरसाइकल चोरीका 33वटा उजुरी दर्ता भएका छन्, तर प्रहरीले अहिलेसम्म 14वटा मात्र बरामद गरेको छ भने 17 जना पक्राउ परेका छन्।
इन्डियामा एउटा ग्यारेजवाला छ, इन्डियन मान्छे नै हो, उसले चाहिँ यहाँबाट लगेर चोरीका मोटरसाइकल किन्ने मान्छे र त्यो किन्ने मान्छे समेत हामीले समातेर भारतीय प्रहरीको सहयोगमा नेपालबाट लगेर इन्डियामा बेचेका मोटरसाइकलहरू हामीले फिर्ता ल्याएका छौँ।
जनकपुर धाममा प्रहरीको गस्तीदेखि चोक चोकमा सीसी क्यामेरा पनि जडान गरिएको छ, तर दिनदहाडै चोक र घरबाट चोरीका घटना बढ्दै जाँदा पनि घटनामा संलग्नहरूलाई पक्राउ नगर्नुले नागरिकले असुरक्षित महसुस गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।